नमस्कार, म अर्जुन गेवाली। प्रधान सेनापतिको चीन भ्रमण नेपालको वर्तमान परिस्थिति र अस्थिर राजनीति र सङ्कटको कारण रोकिएको छ। विशेष त यो भ्रमण अहिले अपदस्थ राजीनामा दिइसकेका अर्थात् सैनिक ब्यारेकभित्र बङ्गलादेशको शेख हसिना वाजेद, श्रीलङ्काको महेन्द्र राजापाक्से जस्तै सैनिक घेराभित्र सैनिकले सुरक्षा दिएर बसेका निवर्तमान प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा गरेको जीएसआई ग्लोबल सेक्युरिटी जो चीनको विश्वव्यापी सुरक्षा अवधारणा थियो, उनले जो त्यसमा सहमति गरेर आएका थिए, सम्भवतः त्यसपछि प्रधान सेनापतिलाई चीनले निमन्त्रणा दिएको थियो र त्यसको पूर्व सन्ध्यामा नेपालमा यो आन्दोलन भएको छ। अब उनी चीनबाट फर्केर आइसकेपछि उनले प्रारम्भमा सामाजिक सञ्जाल नियमनको प्रक्रियाबाट एउटा सन्देश दिन खोजे। यो एकदम मैले तपाईँहरूलाई योभन्दा पहिला पनि भनेको थिएँ, जस्तो नेपालको अदालतको कुरा भनेको थिएँ नि, जस्तो सामाजिक सञ्जाल त यो वर्षौँदेखि चलेको थियो, तर यति बेलै किन अदालतले त्यो आदेश जारी गर्यो? त्यो एकदम नियोजित थियो, हैन? त्यो नियोजित थियो भन्दाखेरि जेनजी आन्दोलन करप्सनका विरुद्ध भने पनि जब सामाजिक सञ्जाल बन्द गरिसकेपछि त्यसले एउटा उनीहरूलाई यति छिटो उठ्ने आधार निर्माण गरिदियो भने यो अलि ढिलो जान्थ्यो होला, अथवा यो तयारी त एक रातको तयारी त थिएन यिनीहरूको, किनभने यो त वर्षौँदेखिको तयारी थियो, जस्तो इन्डोनेसियाको तयारी थियो, जस्तो तपाईँको के भन्दा श्रीलङ्काको तयारी थियो, यो त वर्षौँदेखिको तयारी थियो, एकै रातको तयारी थिएन। तर यो एकैपटक उठ्नुको कारण ओलीको पटमूर्खता, हट गुन्डागर्दी, हैन, र आफू बाहेक त्योभन्दा बाहिर संसारै नदेख्ने पटमूर्खताको कारण यो परिणाम आयो। उनले सामाजिक सञ्जाल नियमन गर्ने नाममा बन्द गरे, त्यसले आधार निर्माण गर्यो। अब त्यो फेरि तपाईँको अदालत मार्फत आयो। जस्तो नेपालको अदालतको विषयमा त मैले योभन्दा अगाडि पनि भनेको छु, नेपालको अदालत अमेरिकनहरूको अखाडा हो र अमेरिकन इन्ट्रेस्ट अनुसार यहाँ फैसला हुन्छन्, इन्डो अमेरिकी स्वार्थ अनुसार। र त्यो अदालतको फैसला, अदालतले जो सामाजिक सञ्जाल नियमनको कुरा ल्यायो त्यो नै नियोजित थियो भन्ने कुरा अहिलेको यो जेनजी आन्दोलनको मुभमेन्टले पनि देखायो। त्यसैले यहाँ एजेन्डा कसले के यो, किन भन्दा भूराजनीतिक टकरावकै बिचमा ओली विस्थापित भयो। तपाईँलाई अब ओली मन पर्न पनि सक्छ, नपर्न पनि सक्छ, जस्तो मलाई, किनभने यो पटमूर्ख नै हो मान्छे त, होइन, अन्ठसन्ठ तपाईँको के भन्दा कुण्ठित अवधारणाभन्दा अरू के भन्दा नदिने, होइन। जस्तो अहिलेका यी अखिल नेविसङ्घ भन्ने छन्, यी पनि जेनजी जस्तै हो, एनजिओ पोषित नै हो। त चाहे अखिल छैटौँ भन्नुहोस्, अखिल पाँचौँ भन्नुहोस् अथवा क्रान्तिकारी भन्नुहोस्, यी पनि हुन्। अब भइदियो के भने जब जीएसआईमा सहभागी भएर आयो ओली, यो पश्चिमाहरूको लागि धेरै ठुलो टाउको दुखाइ भयो, होइन, मैले बुझेको एकदम ठुलो टाउको दुखाइ भयो। त्यो टाउको दुखाइ भइसकेपछि उनीहरूलाई अब किनभने इन्डियनसँग त ओलीजीको टकराव विशेष त लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेपछि नै देखियो, होइन। अब त्यसमा लिम्पियाधुरा लिपुलेख सन् 2015मा चीन र भारतले त्यहाँबाट व्यापारिक नाका खोल्ने कुरा आइसकेपछि त्यसको नोट सुशील कोइरालाले दिनुभयो, त्यसकारण उनीहरूले सुशील कोइरालालाई निमन्त्रणा नै बोलाएनन्। आखिर यो त यथार्थता हो नि, जे हो त्यो कुरा त तपाईँको चाहिँ के भन्दा त्यो त रेकर्डमा भएको कुरा। सुशील कोइरालालाई जस्तो भारतले निमन्त्रणा नदिनुको कारण नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि सार्क राष्ट्रका राष्ट्र प्रमुखहरूलाई शपथ समारोहमा बोलाउने भन्ने कुरामा सुशील कोइरालाजीलाई बोलाइयो। औपचारिक भ्रमण त सुशीलजीलाई बोलाइएन होइन, किनभने दुईटा प्रधानमन्त्री पछिल्लो चरणमा झलनाथ खनाल र झलनाथ खनाल त धेरै समय रहनु भएन, उहाँ 6 महिना मात्र रहनुभयो। तर सुशीलजी त अब 2 वर्षभन्दा बढी रहनुभयो भने, किनभने संविधान यो 72को संविधान जारी गर्ने क्रममा त सुशीलजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। तर सुशीलजीलाई 2 वर्षको समयमा पनि बोलाइएन होइन। झलनाथजी त 6-7 महिना मात्र रहनुभयो जस्तो लाग्छ मलाई, उहाँलाई पनि बोलाइएन र यो पटक ओलीजीलाई पनि बोलाइएन। अब यहाँनिर के भयो भन्दा जो एसियोको सम्मेलन भयो चीनमा होइन, एसियोको सम्मेलनमा जानुपर्ने त राष्ट्रपति थियो रामचन्द्र पौडेल, उहाँ जानु भएन होइन, उहाँ जानु भएन। सम्भवतः राष्ट्रपति यदि त्यहाँ गएको भए अन्य विषयहरूमा प्रवेश पनि गर्दैन थियो होला, किनभने राष्ट्रपति त एउटा सेरेमोनियल हो। अब प्रधानमन्त्रीजी जानुभयो, त्यसमा जाँदाखेरि उहाँ चिनीहरूको विश्व सुरक्षा अवधारणामा अब सहभागिता उहाँको चाहिँ भयो होइन। अब त्यो के भयो भन्दा ठ्याक्कै बिआरआईसँग जोडेर आयो होइन। जसरी एमसिसीभित्र अमेरिकी सुरक्षा अवधारणा भित्र्याए उनीहरूले, त्यो किसिमले बिआरआईभित्र पनि तपाईँको भन्दा सुरक्षा अवधारणा चाहिँ जोडियो। अब यो ठुलो टाउको दुखाइ भयो पश्चिमाको लागि। त्यसपछि उनीहरूले जस्तो उनीहरूले एकदम मिहिन रूपमा हेरेको हुन्छ कि माइक्रो तलसम्म हेरेको हुन्छ। यहाँको संरचना त माइक्रो म्यानेजमेन्टसम्म तहसम्म पश्चिमाको छ, कि फेरि पश्चिमाको संरचना यो यहाँ दल्ला मात्रै 46 सालपछि मात्रै होइन, यो भ्रममा नपर्नुहोस्। यहाँ राजा आए सबै ठिक हुन्छ भन्ने एक थरी हुनुहुन्छ, त्यो पनि होइन। म नेपाल एकीकरणको लिगेसीको व्यवस्था त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको राजतन्त्र, त्यो 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्ने घेरा र 1903 को जङ्गबहादुरको कोत पर्वको घेराबाट होइन, त्यो राष्ट्रिय हितका दृष्टिकोणबाट त्यसको व्यवस्थापनको कुरा गरेका हौँ हामीले होइन। यहाँ राजा आएर सबै समाधान हुने त होइन, किनभने राजा हुँदै दरबार हत्याकाण्ड भएको छ होइन, सेनाले छोडिदियो, राजा गणतन्त्र आयो। यो अब यो यस्ता अब यो के छ भन्दा एउटा पार्टमा राजा हुनुहुन्छ, राजाको मुद्दा छ अहिले पनि पेन्डिङमै छ, किनभने राजा त बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर गणतन्त्र आएको, त्यो पेन्डिङमै छ। अब यो ग्लोबल पोलिटिक्सले ल्यायो क्या, यसलाई मैले दरबार हत्याकाण्डको अर्को रूपमा हेरेको छु। यो अहिलेको आन्दोलन अथवा प्रधानमन्त्रीदेखि राष्ट्रपति सबै सैनिक ब्यारेकभित्र गएर सुरक्षित हुनुपर्ने अवस्था भनेको दरबार हत्याकाण्डको ठ्याक्कै अर्को रूप हो। जस्तो दरबार हत्याकाण्डमा पनि अब दुईटा सैन्य ब्यारेकभित्र राजाको हत्या गरियो। यो प्रष्ट रूपमा तपाईँहरूले पढ्नुभएकै होला मन्थली रिभ्यूको, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले हत्या गरेको भन्ने कुरा यो हाम्रो भनाइ होइन, तपाईँहरूले नै हेर्नुहोस्, पढ्नुहोस्। गरिसकेपछि मलाई एकजना त्यति बेलाको मन्त्रीले भन्नुभएको थियो, नाम चाहिँ भएन नि, मन्त्रीहरू सबै भागेर गिरिजाबाबुको निवासमा पुगेका छन् डरले, अब के हुने हो भन्ने त त्राही त्राहीमान भयो। पछि मलाई एकजनाले सुनाएको गिरिजाप्रसाद कोइरालाले टोयलेटमा गएर अटल बिहारी वाजपेयीसँग सम्पर्क गर्नुभएछ भारतमा, त्यो पनि टोयलेटमा गएर, किनभने सबै अब सेनाको तपाईँको झन् घेरामा होइन, अब सेनाको घेराभित्र दरबार हत्याकाण्ड भएको छ, प्रधानमन्त्री पनि सेनाको घेराभित्र छन्, त्योभन्दा बाहिर त प्रधानमन्त्री त छैन, सेक्युरिटी त उनीहरू। त्यसपछि उहाँले टोयलेटभित्र गएर वाजपेयीसँग कुराकानी गरिसकेपछि त्यसपछि परिस्थितिलाई सहज बनाउनतिर उहाँहरू लाग्नुभयो। वास्तवमा अब धेरैलाई यो कुरा तितो लाग्ला, दरबार हत्याकाण्डमा गिरिजाप्रसाद कोइरालालाई पनि मार्ने योजना थियो। त भएको के रहेछ भन्दा अब गिरिजाप्रसाद कोइराला अब त्यो निमन्त्रणमा बोलाउने भनेपछि राजा वीरेन्द्रले मलाई त्यो भित्रकै एकजनाले सुनाउनु भएको, बाँचेको मान्छेले, होइन हामी अब खानपिन उ गर्छौँ, प्रधानमन्त्री पिएमलाई यस्तो कुरामा इन्ट्रेस्ट छैन, नबोलाउँ भनेपछि प्रधानमन्त्रीलाई बोलाइएन। र अर्को दिन जो अर्को रहस्यमय त्यत्रो दरबार हत्याकाण्ड भयो, पोस्टमार्टम गरिएको छैन कि कसैको पनि, कसैको पनि पोस्टमार्टम गरिएन। पोस्टमार्टम नगर्नु पनि रहस्यमय नै हो। त्यसपछि अर्को दिन जो वीरेन्द्रको शव दाह संस्कार गर्ने क्रममा प्रधानमन्त्री जान थाल्दाखेरि प्रधानमन्त्रीमाथि ढुङ्गा प्रहार भयो, त्यो हत्या गर्ने उद्देश्य अनुरूप नै भएको थियो। यो बुझिराख्नु जरुरी छ, हत्या गर्ने उद्देश्य अनुरूप नै भएको थियो। तर त्यत्रो सङ्कटका बिचमा पनि त्यति बेला निकास कसरी दियो भन्दा यो ओली भनेको त एउटा बकमफुसी हो कि यो ठुलो गणतन्त्रवादी हो भने हामीले त्यति बेला बुद्धि पुऱ्याएको भए गणतन्त्र ल्याउँथ्यौँ भने यो लन्ठुले के बुझेको छ त्यति बेला? त्यति बेला गणतन्त्र तपाईँको गणतन्त्र त ल्याउन खोजेकै थिए। पहिलो राष्ट्रपतिको प्रस्ताव केशरजङले आएको थियो, उहाँले अस्वीकार गर्नुभयो। पछि राजाको समयको प्रधानमन्त्री पनि अस्वीकार गर्नुभयो। यो ओली जस्तो लिचर त होइन, एउटा लेभल भएका मान्छेले त यस्तो त गर्दैनन् नि, उनीहरू त एउटा इमानमा बसेका हुन्छन्। त्यसपछि राजपरिषदमा अब मतदान गरेर गणतन्त्र घोषणा गर्ने प्रयत्न पनि भयो, त्यति बेलै प्रयत्न भएको। तर सुझबुझपूर्ण नेता थिए, किनभने गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, स्वयं डाक्टर केशरजङ रायमाझी। त्यसपछि पहिलो फोन मैले डाक्टर रायमाझीलाई सोधेको थिएँ, तपाईँले त्यो घटनापछिको, उहाँले घटनापछिको पहिलो फोन मलाई विष्णुबहादुर मानन्धरले गरे, किनभने उहाँहरू पहिला नेकपा संयुक्तमा पनि हुनुहुन्थ्यो, उहाँहरूको एउटै पार्टीमा पहिला विष्णुबहादुर मानन्धर त नेकपा संयुक्त। ए डाक्टर साहब तुरुन्तै राजाको भाइलाई ल्याएर राजा घोषणा गर्नुहोस्, होइन भने देश सम्हाल्न सकिने हुँदैन, देश जाने भयो। त्यो कठिन परिस्थितिमा निकास दिएको हो त्यति बेला। त्यति बेला के थियो भन्दा अलिकति सुझबुझपूर्ण नेतृत्व थियो, यस्तो लठुवा त थिएन यो ओली जस्तो, यो प्रचण्ड जस्तो लठुवा त होइनन् उनीहरू, होइन, यो शेरबहादुर जस्तो लठुवा त होइन, हेर्नुहोस् होइन। यो अखिल र नेविसङ्घका गुन्डाहरूले के बुझिएका छन् राजनीति? मैले गणतन्त्र ल्याएँ भन्ने भ्रम छ यो गुन्डाहरूलाई। हेर, अब मैले यसलाई दरबार हत्याकाण्डको दोस्रो रूपमा किन लिएँ भने ठ्याक्कै त्यहीँ पुर्याउन खोजिएको छ कि विदेशी सेना उपस्थित गराउन खोजेको छ। दरबार हत्याकाण्ड पनि चीन लक्षित थियो, अब सिधा भन्नुपर्छ यो पनि चीन लक्षित हो होइन। अब ओली पनि अमेरिकन घेरामै थिए, राजा वीरेन्द्र पनि के भन्दा स्पेसल अमेरिकी सेक्युरिटी फोर्सको घेरामा थिए सेनाभित्रको। राजा वीरेन्द्र पनि स्पेसल अमेरिकी सेक्युरिटी फोर्सको घेराभित्रबाट के भन्दा फिजिकली सिद्ध्याए उनीहरूले होइन। ओलीलाई भाग्ने अवस्था सिर्जना गराए, भएको यति हो। अब देउवा किन अट्याकमा पऱ्यो भने उनले ओलीलाई नियन्त्रण गर्न सकेन, कङ्ग्रेसले सकेन। बनाउँदा यो सरकार अमेरिकन कोणबाट बनाइयो, क्याप्टेन रामेश्वर थापाको घरमा मध्यरातमा बसेर होइन, बनाउँदा अमेरिकन कोणबाट बनाइयो। तर अब त सबै शक्ति राष्ट्रहरू आउँछन्, त्यो आउँदाखेरि अमेरिकन दिशामा जान सकेन। जस्तो अहिले बङ्गलादेशमा यसै गरी ल्याइयो युनुसलाई, सङ्कटमा छ। हुन त अब सुशीला कार्कीजीको अहिले चर्चा छ, बहस छ होला, कोही सुशीला कार्की होला, अर्को होला, यो अन्तरिम सरकारको प्रधानमन्त्री अथवा कुनै व्यक्ति बनाउलान्। त्यो एउटा उहाँलाई जान किन रहर गर्नुभएको छ उहाँले बुझ्ने कुरा हो। जस्तो म भएको भए जाने थिइनँ प्रष्ट रूपमा। हेर्नुहोस्, अब अहिले युनुस सङ्कटमा छन् बङ्गलादेशमा, सेनाले दबाब दिइरहेछ होइन। उनलाई अब अहिले कस्तो भएको छ भने किन आएछु भन्ने चाहिँ भइसकेको छ। मैले त्यो समाचारहरू पछ्याइरहेको छु। अब ल्याउन त बङ्गलादेशमा युनुसलाई ल्यायो शेख हसिना वाजेदलाई विस्थापित गरेर, तर ठ्याक्कै चाइनिजहरू आइदिए। चाइनिजहरू आइदिइसकेपछि फेरि ग्लोबल पोलिटिक्स पनि ठ्याक्कै चेन्ज भयो। ठ्याक्कै आइदिइसकेपछि अब बङ्गलादेशमा पनि उनीहरूको अनुकूल चाहिँ भएको छैन। अब हामी कहाँ पनि स्थिति करिब करिब त्यस्तै हो, करिब करिब स्थिति त्यस्तै हो। त्यसैले यो विषयमा भारतले दाउ हेर्ने होइन, चीनसँग सल्लाह गरेर भारतीयहरू निष्कर्षमा पुग्न जरुरी छ नेपालको सन्दर्भमा, बीचमा खेल्न खोज्ने होइन। र यो घटना अब युवाहरू प्रयोग भए ती, किन भन्दा फेरि सबै प्रयोग हो, जस्तो 46 सालमा पनि प्रयोग हो, 62 63 पनि प्रयोग हो, प्रयोग भए सत्ता पलट। यो संविधान छैन। यो अहिले फेरि युएसएड पेडदेखि लिएर यो विभिन्न कानुनविद नाम गरेका यी कथित लोकतन्त्रको ह्याङ बोकेका र मुकुण्ड बोकेका र विशेष त उग्र वामपन्थी चिन्तनबाट आएका यी लठैत गुन्डाहरू, यो अखिल नेविसङ्घ तरुण दल, यो अखिल क्रान्तिकारी, यो विद्यार्थी राजनीतिबाट आएको र यो युवक सङ्गठनको राजनीतिबाट आएको भनेको कस्तो हो भन्दा गुन्डा हो क्या। जस्तो प्रचण्ड पनि युवक सङ्गठनबाट आएको भयो, गुन्डा भयो, बाबुराम पनि विद्यार्थी सङ्गठनबाट आएको गुन्डो भयो, शेरबहादुर पनि विद्यार्थी सङ्गठनबाट आएको गुन्डो भयो। यो तपाईँको के भन्दाखेरि यो गगन थापा, विश्वप्रकाश मार्गका पनि यी गुन्डाहरू भयो। यो गुन्डाहरूले त भू राजनीति त केही पनि बुझेको छैन नि त, होइन। अनि यिनै गुन्डाहरूलाई तपाईँको के भन्दा युवा नेताको नाममा यिनलाई यहाँ पिकअप गर्ने के भन्दा पश्चिमा मिडियाहरू भए। यिनलाई ग्लोबल पोलिटिक्स त केही पनि थाहा छैन, शून्य छैन। शङ्कर पोखरेललाई के थाहा छ त्यो ग्लोबल, त्यो गगन थापालाई के थाहा छ? यी त शून्य हो, यी वज्र स्वाठहरू। यो संविधान अब मरिसकेको छ र च्यातिसकेको छ। त्यसले यो संविधानलाई जीवित गराउन खोज्नु भनेको मरेको लासलाई जिउँदो बनाउन खोज्नु जस्तै हो। तर तथापि मरेको लास छ त्यो जिउँदो छ भन्ने खालको व्याख्या यो भीमार्जुन आचार्य, विपिन अधिकारी, होइन, किनभने यो संविधानविद पनि पश्चिमाले बनाइदिएको संविधानविद के, जस्तो युवराज सङ्ग्रौला, यस खालका पात्रहरू बोलिरहेका छन्। यो के भन्दा संविधान चाहिँ मृत भइसकेको छ। ठ्याक्कै मैले दरबार हत्याकाण्डको अर्को कोणबाट किन लिइरहेको छु भने यो विशेष त मेरो अशोकराज सिग्देललाई नै हो, होइन, किनभने प्रज्वल शमशेर जबराले त्यति बेला गृहयुद्धमा धकेल्नै खोजेको थियो। म अशोकराज सिग्देलजीले यहाँनिर भन्छु, प्रज्वल शमशेर जबरा भन्ने त्यो अपराधीले गृहयुद्धमा धकेलेकै हो। हेर्नुहोस्, त्यो त अब राज परिषदमा 80 र 20 भएर बहुमतले ज्ञानेन्द्र राजा बनाउने कुरा भयो। गिरिजाप्रसाद जस्तो अलिकति भन्दा बोल्ड निर्णय लिन सक्ने लिडरसिप भए, त्यहाँ कृष्णप्रसाद भट्टराईहरू थिए, त्यहाँ विष्णुबहादुर मानन्धरहरू थिए, होइन। भिडले त गर्दैन नि, निकास दिने कुरालाई भिडले गर्दैन, एकदम सुझबुझपूर्ण नेता त्यहाँ डाक्टर केशरजङ रायमाझी जस्ता सुझबुझपूर्ण नेताहरू थिए, निकास दिए। तपाईँले अहिले जो जस्ता पात्रसँग छलफल चलाइरहनु भएको छ त्यो निकास दिने खालका पात्रसँग चलाउनु भएको छ नि। म सेनापतिजीलाई भन्छु, तपाईँले अब बाहिर देखिएको भित्र अन्डर चलाउनु भएको छ भने त अथवा सबै कुरा अब यत्रो सेनाले सबै कुरा बाहिर सार्वजनिक गर्ने कुरा पनि हुँदैन, भित्र पनि होला, होइन। किनभने राष्ट्रको जिम्मेवारी जे जस्तो भए पनि अन्तिम अङ्ग त सेना हो, त्यो होला। तपाईँको त भित्रको कुरा भएन, अब यो बाहिरको देख्दाखेरि तपाईँले त्यस खालको उसँग गरेको देखिँदैन। अलिक ठ्याक्कै लैजान खोजेको दरबार हत्याकाण्डको पोजिसनमा यो संविधान चल्दैन। यो जो जो युएसएड पेड, जस्तो भीमार्जुन आचार्यको युएसएड पेड त आएकै छ, युवराज सङ्ग्रौलाको त सबै कुराहरू आए, अहिले त केही पनि बाँकी छैन नि, होइन। बार एसोसिएसन भनेकै पश्चिमाहरूको पेड हो, होइन। यो त तपाईँको घिसारेर तपाईँको चाहिँ उ गर्नुपर्ने कुरा त तपाईँको शेरबहादुर आर्जो होइन, त्योभन्दा खतरनाक यो न्यायालय छ। घिसारेर लैजानु पर्ने त यी बारका चाहिँ यी चाहिँ वरिष्ठ अधिवक्ता भन्नेहरूलाई, यी पश्चिमाका छाउराहरूलाई, यो जेनजी युवाहरूले बुझ्नु, यी घिसार्नुपर्ने पात्र हुन् यिनीहरू। यो कालो कोट लगाएर होइन गरेका। यो त राजनीतिक पार्टीको नेता त के भन्दा देखिएको भएर हो क्या। सबभन्दा करप्टेड त यो के छ भन्दाखेरि अदालतका न्यायाधीश, यहाँका वरिष्ठ अधिवक्ता भन्नेहरू, यहाँको कर्मचारी कम करप्टेड छ। मन्त्रीलाई घुस खान त त्यहाँको खरदारबाट सिकाएको हुन्छ, हेर्नुहोस्, होइन। यिनका घर गाडी चाहिँ कहाँबाट बनिएको छ? त्यो करप्सनबाट बनिएको छ। सबभन्दा बढी करप्सन त ब्युरोक्रेट्सभित्र छ। यसको अर्थ राजनीतिक कर्मीहरू, राजनीतिक कर्मी ठिक भइदिएको भए त्यो ब्युरोक्राट्स ठिक हुन्थ्यो। यी भ्रष्ट भएको भएर ब्युरोक्राट्स पनि अझ भ्रष्ट भयो।
मैले यसलाई दरबार हत्याकाण्डको अर्को रूपमा किन लिएको छु भने म केशरजङ रायमाझीसँग लामो समय रहेँ, मसँग अनुभूति छ त्यो, होइन। म यो प्रचण्ड जस्ता गुन्डासँग गरेको होइन, म कमल थापा जस्ता मण्डलीहरूसँग होइन, यो बुझिराख्नुहोस्। म राजनीतिक रूपमा सम्बन्धित रहेँ भने पनि राजेश्वर देवकोटासँग रहेँ, म कमल थापा अथवा राजेन्द्र लिङ्गदेन जस्ता गुन्डाहरूसँग कहिले पनि सम्बन्ध राखिनँ, होइन। मैले सम्बन्धै राखे पनि रविन्द्रनाथ शर्मासँग राखेँ, होइन। म यस्ता गुन्डाहरूसँग कहिले अनुभूति छ मसँग पनि, मेरो सम्बन्ध रहे पनि कृतनिधि विष्टसँग रहे। म व्यक्तिगत रूपमा मोहन विक्रम सिंहलाई सम्मान गर्छु, उहाँको विचारसँग म सहमत छैन, म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। गुन्डाबाट निकास हुँदैन, होइन यो। त्यसैले अहिलेको के हो भन्दा गुन्डा, जस्तो यो ओली पनि गुन्डा हो, प्ररायु सङ्गठनबाट आएको, प्रचण्ड गुन्डा यो युवक सङ्गठनबाट आएको, बाबुराम गुन्डो यो मसालको विद्यार्थी सङ्गठनबाट आएको, शङ्कर पोखरेल गुन्डो यो अखिलको अध्यक्ष भएर आएको, घनश्याम भूषाल गुन्डो, योगेश भट्टराई गुन्डो, होइन। यो त विद्यार्थी र युवकको राजनीतिबाट आएको भनेको त गुन्डा हुन्, गुन्डाबाट त केही पनि हुँदैन। यो गुन्डाहरूलाई अहिले फेरि संविधानको रक्षा भनेर यहाँ ब्यानर देखाउन थालिरहेको छ यी गुन्डाहरूलाई। यो अर्को खतरनाक छ क्या, संविधान मरिसकेको छ। म यो दरबार हत्याकाण्डसँग जोडेर किन आइरहेको भन्दा यदि जस्तै दरबार हत्याकाण्ड बडो सुझबुझपूर्ण लिडरसिप भएको हुनाले सेफ ल्यान्डिङ भएको, होइन, सेफ ल्यान्डिङ भएको। अब यो राजा ज्ञानेन्द्रले यो कुरा कति बुझ्नुभयो बुझ्नु भएन, उहाँलाई पछि उहाँको पछाडि जो देखियो, जुन पङ्क्ति देखियो, त्यो पङ्क्तिको साथमा हेर्दा उहाँले यी सबै कुराहरूबाट अनभिज्ञ पनि हुन सक्नुभयो। किन भन्दा एउटा अपरझट परिस्थितिमा हुनुभयो, सबै कुरा उहाँमा जानकारी नभएको पनि हुनसक्छ। किनभने सेनाकै कोर्टमा छ, मैले सेनाकै कोर्टमा, किनभने अब जस्तो माघ 19 के भयो, तपाईँको दरबार हत्याकाण्डमा के भयो भन्दाखेरि म्याच्योर लिडरसिप भएको हुनाले ल्यान्डिङ गरायो त्यसलाई, होइन। राजा अधिराज कुमार ज्ञानेन्द्रलाई राजा घोषणा गरेर के भन्दा ल्यान्डिङ गरायो, किनभने विदेशी सेना त्यति बेला आउने थियो। अहिले पनि अब यो सुशीला कार्कीजी हुनुहोला, के को जगमा हुनुहुन्छ त उहाँ? जग त उहाँको छैन, होइन। किनभने यो संविधान, यो संविधान छ भन्नु पटमूर्खता हो, होइन। यो संविधान त कहीँ पनि छैन। बरु राजा दल र गिरिजाप्रसाद कोइराला बीच भएको 47को संविधान काहीँ होला कुन कान्तरमा, यो संविधान त काहीँ पनि छैन, यो त च्यातिसक्यो, अस्तिबाट यो समाप्त भयो। त्यसले यसको यो संविधानको धारा र यसको बचाउको कुरा गर्ने युएसएड पेडहरू भनेको यो मुलुकलाई सैन्य बेस क्याम्प बनाउन क्रियाशीलहरू हुन्, यो बुझिराख्नु होला। यो प्रगतिवादका नाममा, तपाईँको अग्रगमनका नाममा यस्ता जार्गनले देश चाहिँ बच्दैन, होइन। अब गणतन्त्र यस्ता उग्र वामपन्थी यी लठैतहरूले ल्याएको, गणतन्त्र सेनाले ल्याएको, प्रश्न छ त्यो। त्यसले सेफ ल्यान्डिङ र सुधार त्यहीँबाट हुनुपर्छ, जहाँबाट गल्ती करेक्सन भएको त्यहीँबाट। अब फेरि अर्को सङ्कट आउँछ, यो बुझिराख्नुहोस्। अब होला न अहिले एकछिनलाई अन्तरिम प्रधानमन्त्री पनि बन्ला, मन्त्रीहरू पनि बन्लान्, होइन। आज एकछिनलाई अब हाई हाई होला, नयाँ सरकार बन्ला, त्यसको चर्चा परिचर्चा चल्ला। अब हिजो रवि लामिछानेलाई सहकारीमा यसरी जेल जानु पर्ला भन्ने पनि थिएन, 2-4 दिन त हाई हाई भयो उनी पनि। अब केपी ओलीको गुन्डागर्दी त देख्नुभयो, पार्टीमा गुन्डा लगाएर विद्या भण्डारीको पार्टी सदस्यता समेत रोक्ने, होइन, सारा गुन्डा र लठैतहरू गरेर पार्टी कब्जा गर्ने उसको, होइन। अब यो गुन्डाको पनि तपाईँले देख्नुभयो हालत, होइन, गुन्डो न हो यो, गुन्डाबाट राजनीति चल्दैन कि राजनीति चलाउनलाई सुझबुझपूर्ण पात्र चाहिन्छ, भिडबाट राजनीति चल्दैन, होइन। भिड त एउटा सेन्टिमेन्टमा कता भोकिएको हुन्छ, भिडले त राजनीति गाइड गर्दैन नि, होइन। त्यसले सबै चुनाव लडेर आउँदैन। भारतमा मनमोहन सिंह चुनाव लडेर आउनु भएन, उहाँले 10 वर्ष प्रधानमन्त्री बन्नुभयो। यहाँ भन्छ नि गएर जाने चुनाव लडेर, सबै चुनाव लडेर आउँछ होला। तपाईँको अन्तरिम सरकार जोसुकै बन्ला, अथवा सुशीलाजी बन्नु होला अथवा अरू बनाउला, तर के को जगमा त उहाँ के को जगमा हुनुहुन्छ? जेनजी भनेको के हो? जेनजी त देख्नुभयो, बारबारा फाउन्डेसनदेखि हेलो नेपाल जस्ता पश्चिमी एनजिओको जगमा आएको रहेछ यो। र यिनलाई एउटा भर्खरका युवाहरूलाई प्रयोगको रूपमा ल्याइयो। यही हो जेनजी भनेको त, योभन्दा माथि त तपाईँको चाहिँ जेनजी त रहेन नि त। भर्खरका नवयुवाहरूलाई प्रयोगको रूपमा ल्याइयो। हिजो विगतमा यही जेनजीकै रूपमा अखिल नेवी सङ्घ, अखिल क्रान्तिकारी भन्ने यिनै युवा सङ्गठन, परायु सङ्गठन भन्ने यिनै गुन्डाहरू प्रयोग भएका थिए। भने अहिले त्यो पार्टीको ब्यानरबाट भएन, फरक ब्यानरबाट भयो, फरक त्यति हो। जस्तो 62-63 त यिनै गुन्डा प्रयोग भएको त यही गगन थापा, विश्वप्रकाश जस्ता गुन्डाहरू, योगेश भट्टराई जस्ता, रामकुमारी झाँक्री जस्ता गुन्डाहरू होइन, यिनीहरू पनि जेनजी जस्तै हुन् क्या। त्यसैको एउटा मोडल हो। फरक के हो भन्दा उनीहरू पार्टीको मोडालिटी, जस्तो 46 सालमा पनि के भयो, तिनी विद्यार्थी सङ्गठनका गुन्डाहरू प्रयोग भयो। मेरो त एउटा साथी छन्, आफूलाई स्वघोषित पुष्पलाल अध्ययन समाजको महासचिव भन्छन्, बहुदल ल्याउने म हुँ भन्छन्। कुनै समय उनी पुष्पलालको विद्यार्थी सङ्गठनको अध्यक्ष रहेछन्, मै नै बहुदल ल्याउने भन्छन्। ती पनि जेनजी नै हुन् क्या, इन्डो पश्चिमाले चलाएका जेनजी होइन भन्दा कुरा। तर तिनीहरू केमा थिए भन्दा पार्टीको ब्यानरमा थिए। जस्तो यो उपेन्द्र यादवको त्यही जेनजी हो होइन, मधेसी जनजातिको, यिनी पनि पुष्पलालको पार्टीको विद्यार्थी सङ्गठनको उपाध्यक्ष। यो नयाँ मोडल हो। विगतको जेनजी अखिल नेवी सङ्घ, परायु सङ्घ भनेका गुन्डाहरू हुन् र यो जेनजी भनेको त्यो पार्टीको ब्यानरभन्दा बाहिर फरक यति हो। अब यो जेनजीको ब्यानरमा विध्वंस मचाइयो। अब त्यो अखिल परायु सङ्घ आदि नामका गुन्डाहरूका नाममा गुन्डाहरू फेरि यो संविधानको संरक्षक भनेर तिनलाई उतार्न खोजिरहेको छ। त्यो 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 अर्को खालको जेनजी। त्यसले यो स्थितिलाई मध्यनजर गरेर होइन बनाउला। अहिले एकछिनको लागि अब अन्तरिम सरकार बन्छ, दुई चारजना मन्त्री हुन्छन्, हिँड्छन्, त्यो त्यसमा के भयो होइन। जस्तो ग्लोबल पोलिटिक्स के हो भने तपाईँहरूलाई म यहाँनिर याद गराउन चाहन्छु, सम्माननीय म प्रधान सेनापतिजीलाई पनि, यो राष्ट्रपति त केही पनि होइन, हेर्नु यो दुई पैसे, यो पञ्चायतकालमा भिरकुटीमण्डीमा चिनिया स्टल, माओको फोटोमा लात्ती हानेछ यसले, यो गुप्तचर हो होइन, यो नेपाल प्रहरी या यो भित्रको इन्टेलिजेन्सको मान्छे पनि हो, यो त्योभन्दा माथि पनि होइन। त्यसपछि चिनियाहरूले ठुलो आपत्ति जनाए। त्यसपछि माओलाई लात्तीले हानेको हुनाले यो यसलाई पिकअप गर्दै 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 इन्डो पश्चिमाहरूले यहाँसम्म ल्याएका हुन्। यो तनहुँबाट कागती बोकेर असनमा बेच्ने, विशेष त पृथ्वीनारायण शाह नेपाल एकीकरण विरुद्ध उभिएपछि त्यहाँका जैसीहरू केही कारवाहीमा परेका थिए, जस्तो यो रामचन्द्र पौडेल, बाबुराम भट्टराई, ऋषि कटेल, यही मार्काका गोर्खाली जैसीहरू जो नेपाल एकीकरण विरोधी पनि हुन्। यो इतिहास एकदम एकदम गहिरो गरी बुझ्न जरुरी छ। अब बिचरा यिनको के छ र होइन, यी त अब थपना हो होइन। यहाँ एउटा तपाईँको विजय कुमार पाण्डे भन्ने छ, त्यो पञ्चायतमा पञ्चायतको दलाली गरेर खायो नेपाल टेलिभिजनमा। 46 सालपछि बडा किसुनजीको ऊ बन्यो, 62-63 ठुलो गणतन्त्र, तपाईँ बिपीको अनुयायी, जननेताको अनुयायी, उसको एउटा सुनेको थिएँ होइन। यस खालको इन्डियन एजेन्ट, विशेष त रहले पालेको मान्छे। यो सेन्टिमेन्टले देश चाहिँ बन्दैन क्या, जार्गनले देश बन्दैन। त्यसैले मैले दरबार हत्याकाण्डसँग यो कम्पेरिजन तुलना किन गरेको भने ठ्याक्क त्यही अवस्थामा आयो अवस्था होइन। त्यति बेला नारायण हेटीभित्र राजा वीरेन्द्र समाप्त हुनु र अहिलेको सिंहदरबार दुईटा सैनिक गढभित्र राजा वीरेन्द्र समाप्त हुनु र 500 मिटरको दूरीमा रहेको सेनाले टुलु टुलु हेरेर सिंहदरबार पुरै जलाइनुलाई मैले एउटै मानेको छु। यसलाई मैले दरबार हत्याकाण्डको अर्को रूपमा हेरेको छु, किन टुलो टुलो हेरियो। यसको सिंहदरबारको सुरक्षा पनि सेनाले गरेन र नारायणहिटी दरबारभित्रको राजाको सुरक्षा पनि सेनाले गरेन। यो दुईटा घटना इतिहासमा। तर अब सजिलो चाहिँ छैन सेनालाई, होइन, सजिलो छैन। तपाईँले बनाउनु होला अन्तरिम सरकार चाहिँ बनाउनु होला, एकछिनलाई बन्ला पनि। त त्यसको अवस्था त बङ्गलादेशका युनेस्को जस्तै हुने हो होइन। त्योभन्दा माथि जान सक्ने सुशीला कार्कीको हैसियत के, जग के, के को जगमा बन्छन्? जस्तो केपी ओलीको त एउटा जग थियो नि त, पार्लियामेन्ट थियो, संसद थियो, संविधान थियो, निर्वाचित सबै निकाय, त्यसको जगमा पो हिजो के भन्दा प्रचण्ड ओलीहरू भएका थिए। सुशीला कार्की के को जगमा बन्छ हैन? दलको जग त सकिसक्यो हैन। त्यो दुई चारजना तपाईँको चाहिँ गुन्डाहरू यसो प्लेकार्ड लिएर उभिएर हुँदैन। त्यसैले यो विषयमा पार्टीका मान्छेहरू पनि गम्भीर हुनुपर्छ, जरुरी छ। जस्तो ओली देउवा हुन त यो गुन्डाहरूमा अब बुद्धि त फिटिकै छैन, बुद्धि नभएर यिनलाई चाहिँ के भन्दा नेता बनाएका हुन्। कृष्णप्रसाद र गणेशमान सक्नेले यो शेरबहादुरलाई किन नेता बनाइराख्यो भने बुद्धि नभएको लुवाठ भएको भएर नेता बनाए होइन। यहाँ तपाईँको के भन्दा विष्णुबहादुर मानन्धरको राजनीति हुन दिएनन्, विष्णुबहादुर मानन्धर जस्तो मान्छेको। अब मनमोहनजीलाई यसो टुक्रुको राखे मात्रै हुन्थ्यो, केही पनि पावरै नभइकन बसिया मात्रै हो होइन। अब केशरजङ रायमाझीसम्मलाई पनि सेन्ट्रल पोलिटिक्स गर्न दिएनन् भनेदेखि यो माधव नेपाल ओली जस्ता गुन्डाहरूलाई किन ल्याएका थिए भन्दा युज गर्न सजिलो भएर ल्याएका थिए। जस्तो मोहन विक्रमजीलाई अहिले घर चलाउनु पनि मलाई चाहिँ गाह्रो गाह्रो लाग्छ होइन। कान्छी श्रीमतीलाई कतै एडजस्ट गर्नका निमित्त उहाँ हिँडिरहनु भएको छ, जबकि खिम विक्रम सिंहको छोरा उहाँ त प्रयोग हुनु भएन। अब यो प्रचण्ड बाबुराम जस्ता गुन्डालाई प्रयोग गर्न सजिलो भयो, लठैतलाई त प्रयोग गर्न सजिलो हुन्छ नि त होइन। अब यस्ता गुन्डाले यो कुरा कति बुझ्छन्? किनभने यिनीहरू अब गिरिजाप्रसाद लेभलको, केशरजङ रायमाझी लेभलको, सूर्यबहादुर थापा लेभलका, कीर्तिनिधि विष्ट, राजेश्वर देवकोटा लेभलका मान्छे त होइनन्, यी त गुन्डा र लठैतहरू हुन्। यो कथित लोकतान्त्रिक गणतन्त्र भन्नेको ह्याङ छोडेर जहाँबाट त्रुटि भएको त्यहीँनिर बुझाउने कुरामा सहयोग गर्नुहोस् र त्यो कुरा सेनालाई सुझाउनुहोस् तपाईँहरू पार्टीका मान्छेहरूले। होइन भने मैले भने नि, होइन भने अब अहिले तपाईँहरूका घर मात्रै जलाएका छन्, तपाईँहरूलाई पनि जलाइदिन्छन्, प्रष्ट तपाईँहरूलाई पनि जलाइदिन्छन् यो। किनभने तपाईँहरू अमेरिकनले पालेको मान्छेहरू, अमेरिकाको वफादारिता निभाउन सक्नु भएन र तपाईँहरूले भू राजनीतिक सन्तुलन कायम गर्न सक्नु भएन। बिआरआई पनि गर्ने अनि चाहिँ तपाईँको जिएसआईमा पनि सहभागी भएर आउने, अनि तपाईँको के भन्दा एमसिसी पनि गर्ने होइन। अब शक्ति केन्द्रले जे भने पनि गर्दैन, त्यसको परिणाम हो यो अहिलेको अवस्था। त्यसले ग्लोबल पोलिटिक्समा भूराजनीतिक सन्तुलन मजाक कुरा होइन कि होइन, त्यो मजाक कुरा होइन, त्यो ठट्टा कुरा होइन। हिजो पो दरबारले त जस्तो दरबारमा त्यो त घटना त्यो ग्लोबल पोलिटिक्सको कारण भएको त हो, ग्लोबल पोलिटिक्सको टकराव हो होइन। दरबार हत्याकाण्ड भन्नुहोस्, मदन भण्डारी हत्याकाण्ड भन्नुहोस्, सुशील कोइराला हत्याकाण्ड भन्नुहोस्, ग्लोबल पोलिटिक्सको टकराव हो नि। हिजो पो दरबारमा पावर टकराएको थियो र तपाईँहरू शिकार बन्नुभएको थिएन। अब आर्जु राणा र शेरबहादुर देउवाले यसरी साधारण जनताको मुक्का खानु पर्ला, यस्तो बेइज्जती सहनु पर्ला भन्ने त जीवनमा कल्पना गर्नुभएको थिएन नि। हिजो दरबारमा पावर थियो, त्यही टकराएको थियो। ओलीले सेनाको उसमा भाग्नु पर्ला भन्ने त कल्पना गरेका थिएन होइन। उनी त के भन्दा तपाईँको चाहिँ त्यो एमालेको विधान अधिवेशन गर्दासम्म त बादशाह बनेका थिए होइन। प्रचण्डले अहिले आफ्नो घर जल्ला भन्ने ठानेका थिए र अब तपाईँहरूलाई जलाउँछन्। मैले त्यो देखिरहेको छु। यो राम्रो चाहिँ होइन, होइन, यो राम्रो चाहिँ होइन। यसको अर्थ मैले अहिले ओली, शेरबहादुर अथवा उनीहरूलाई भएकोमा यो ठिक हो चाहिँ म चाहिँ भन्दिनँ है। मलाई गाली गरे पनि गर्नुहोस्, तपाईँहरूले आलोचना गरे पनि गर्नुहोस् होइन। यिनीहरू खराब हुन्। खराबको अर्थ त्योभन्दा अझ खराब तपाईँको के भन्दा विकल्प त होइन, त्योभन्दा राम्रो पो विकल्प हो त। त्यसले यो दरबार हत्याकाण्डको दोस्रो रूप हो होइन, दोस्रो रूप हो। तपाईँहरूले अझै सूझबुझपूर्ण रूपमा कुरा बुझ्नु भएन र बुझाउनु भएन, किन फेरि तपाईँहरू गुन्डा प्रवृत्तिबाट आएको हुनाले तपाईँहरूलाई बुझाउन धेरै गाह्रो छ। तपाईँहरूलाई कस्तो पढाउनु भएको छ भन्दा एकजना यसो बाटोमा हिँड्यो, यो गणतन्त्र मैले ल्याएको हुँ भन्छ कि त्यो माओवादीको तलको कुरा, त्यस्तो त पढाउनु भएको छ तपाईँले, त्यस्तो ह्याङ छ। त्यसकारण तपाईँहरू गुन्डागर्दी राजनीतिबाट आएको हुनाले तपाईँहरूलाई सुझबुझ पूर्ण पाच्य लाग्छ कि लाग्दैन? तथापि तपाईँहरू 60 70 75 वर्ष हुनुभयो, अब अहिले त मुक्का पनि खानुभयो, सेनाको हेलिकप्टरबाट भाग्नु पनि भयो, तपाईँहरूका घर पनि जलेका छन्, खरानी भएका छन्, होइन? अब त तपाईँहरूको अलिकति होस आएको होला नि, अलिकति तपाईँहरूमा चाहिँ विवेक छ भने, अलिकति होस छ भने के हेक्का राख्नुहोस् भने जहाँबाट त्रुटि भएको त्यहीँ बुझाइदिनुहोस्, त्यसमा मात्र तपाईँहरू सुरक्षित हुनुहुन्छ। होइन भने तपाईँहरूलाई जलाउँछन् भोलि, यो एकदम प्रष्ट छ। भोलि तपाईँको चाहिँ शेरबहादुरजी जल्ने, ओलीजी जल्ने, प्रचण्ड बाबुरामहरू जल्ने दिन आयो भने आश्चर्यजनक नमान्नु होला। त्यति बेला पनि अब जनता भनेको त के हो, भिड हो नि त, भिडले त के देखा हुन्छ र, उसले त ताली ठोक्छ। हेर्नुहोस्, भिडले चाहिँ अरू देखा हुँदैन। त्यसले परिस्थिति होइन, परिस्थिति बुझिदिनुहोस् तपाईँहरूले। मैले सिंहदरबार जन्म र 58 जेठ 19 मा नारायणहिटी दरबार हत्याकाण्डमा राजपरिवार मारिनुलाई मैले एउटै रूपमा लिन्छु, मैले अन्यथा लिँदिनँ। तथापि अब यी सबै राणाहरूले बनाएका भवनहरू हुन्। देशको मौलिक इतिहाससँग त कति जोडिएको छ, एकीकरणको लिगेसीसँग कति जोडिएको छ, त्यस विषयका बहस पछि होला। तर देशको एउटा सार्वजनिक सम्पत्ति, देशका पुरातात्विक भवनहरू यसरी जल्नु के भन्दा यो सुखद होइन। त्यसले तपाईँहरू विगतमा को कहाँ प्रयोग हुनुभयो त्यो कुरा छोडिदिनुहोस्, तपाईँहरूको लोकतन्त्रको ह्याङ पनि छोडिदिनुहोस्, तपाईँहरूको गणतन्त्रको ह्याङ पनि छोडिदिनुहोस्। तपाईँहरूलाई ल्याएकै होइन, न तपाईँहरूले ल्याएको लोकतन्त्र हो, न तपाईँहरूले ल्याएको गणतन्त्र हो, होइन? यही अहिलेका जेनजी जस्तै तपाईँहरू पनि प्रयोग भएको, जस्तो 46 सालमा मैले बहुदल ल्याएँ भन्ने छ नि। अनि यो मुलुकमा दुईवटा बडा अजिबका पात्र छन्, एउटा लोककृष्ण भट्टराई भन्ने गणतन्त्र मैले ल्याएँ भन्ने, अर्को राजेन्द्र सापकोटा भन्ने बहुदल मैले ल्याएँ भन्ने, यस्ता पात्र मैले यो प्रतिबिम्बित भनेको होइन। जस्तो 14 वर्ष जेल बसेर यो प्रजातन्त्र, यो लोकतन्त्रका लागि लड्ने भन्ने ओली जस्ता बेकुफ होइन। यसकारण यो सबै ह्याङबाट तपाईँहरू मुक्त भएर जसरी दरबार हत्याकाण्डपछि विष्णुबहादुर मानन्धरले केशरजङ रायमाझीलाई सुझाउनु भएको थियो, डाक्टर साहब तपाईँ अब तपाईँको काँधमा आयो राज परिषदको सभापति तपाईँले तुरुन्तै अब यो परामर्श सुरु गरेर ज्ञानेन्द्रलाई राजा चाहिँ बनाइहाल्नुहोस्, नभए मुलुक चाहिँ के भन्दा चाहिँ गृहयुद्धमा गयो भनिसकेपछि उहाँ पहिलो पहल त्यहीँबाट लाग्नुभयो होइन, लाग्नुभयो। किन भन्दा यो तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई राजा बनाउने पनि होइन क्या, उनीहरूको गृहयुद्धमै धकेल्ने हो। त्यसको निमित्त त माओवादी त रेडी बनाएर राखेको थियो, किनभने माओवादी चलाएको पनि प्रज्वल शमशेरले त्यो त चिनियाबहादुर बस्नेतले खुला गरेका छन्, हेर्नुहोस् होइन। र अहिलेको जेनजी पनि को कोले चलाएको छ, जसले माओवादी चलायो त्यसैले चलाएको छ। प्रश्न यही छ, म अरू लामो कुरा चाहिँ म भन्दिनँ। जसले माओवादी हिंसा चलायो हिजो त्यसैले चलायो। जस्तो त्यति बेला माओवादी हिंसामा पनि छानी छानी हान्यो त सच्ची शमशेरको घर हानिएको थियो, प्रज्वल शमशेरको हानिएको थिएन। गोर्खामा गएर हेर्नुहोस्, र अहिले पनि छानी छानी हानिएको छ। विशेष त राणाकालीन भवनहरू अहिले निशानामा परेका छन्। अब यो राणाकालीन भवनहरू किन निशानामा परे यसको समीक्षा खोजी भोलिका दिनमा होला। त्यसले यो अन्तरिम सरकारले पनि केही गर्नेवाला छैन। कोही आउला यो एकछिनको लागि भन्छन् नि, पिसाबको न्यानो भन्छन् नि, पिसाब एकछिन चिसोमा पिसाब फेर्दाखेरि तातो त हुन्छ, तर पछि त त्यही नै पोइजन हो, त आगोको तातो त होइन नि त। त्यसले यो अन्तरिम सरकार एउटा पिसाबको न्यानो हो र यो संविधान छ, यो संविधानको रक्षा गरेर अगाडि बढाऊ भन्ने यो खालका कानुनविदहरू भनेका सबभन्दा खतरनाक हुन्। यो संविधान मरिसकेको छ र यसबाट अगाडि जान सक्दैन। त्यसैले यो स्थितिमा अत्यन्त सुझबुझताका साथ फेरि पनि दलहरू केही होइनन् भन्ने कुरा होइन। अब प्रचण्ड जस्तो लठुवाको त के कुरा गर्नु र होइन, तर शेरबहादुर र ओलीले पहिला तपाईँहरूले पार्टी सकुशल अहिलेलाई ओलीजीले विद्या भण्डारीजीलाई सुम्पर्नुहोस्, शेरबहादुरजीले पूर्णबहादुर खड्काजीलाई सुम्पर्नुहोस्।
त्यसमा नै तपाईँका कार्यकर्ताको पनि सुरक्षा हुन्छ, अन्यथा जटिल अवस्था सिर्जना हुन सक्छ। र जहाँबाट त्रुटि भएको त्यहीँ बुझाइदिने किसिमको भूमिका निभाउनुहोस् तपाईँहरूले। र प्रधान सेनापतिजी पनि त्यो मार्गमा जानुहोस्। अब तपाईँ सिंहदरबार जल्दाखेरि ठुलो ठुलो हेरेको यो कलङ्क त तपाईँसँग रहन्छ, जस्तो दरबार हत्याकाण्डको कलङ्क प्रज्वल शमशेरको कहिले पनि मेटिँदैन, यो कलङ्क पनि तपाईँको कहिले मेटिँदैन। अब तपाईँ जहाँबाट गल्ती भएको त्यहीँ पुग्नुभयो भने इतिहासले तपाईँलाई काहीँ न काहीँ न्याय देला, त्यति मात्रै मान्न सकिन्छ, त्योभन्दा अन्यथा छैन। र यो सेनाले पनि धान्दैन फेरि, यो प्रधान सेनापतिजी सहितको सेनाको टिमले बुझ्न जरुरी छ। तपाईँहरूले धानेर धानिँदै धानिँदैन, तपाईँहरूमा त धान्ने क्षमतै छैन, होइन? तपाईँहरूमा त धान्ने क्षमतै छैन, तपाईँहरूमा ग्रासरुट बुझ्ने क्षमतै छैन। बुझ्नुभयो होला, बाहिर विश्व संसार बुझ्नुभयो होला। अब तपाईँहरूको के भन्दा अमेरिकन बढी प्रशिक्षित आर्मी हो यो, त्यो कोणबाट, अमेरिकन कोणबाट तपाईँहरूको आफ्नो रिडिङ होला, होइन? त फरक पनि त छ नि यहाँ। त्यसले यो दोस्रो दरबार हत्याकाण्ड हो यो घटना। त्यसले दोस्रो दरबार हत्याकाण्डको रूपमा बुझेर कसरी दरबार हत्याकाण्डलाई सेफ ल्यान्डिङमा पुर्याएका थिए, त्यो कोणबाट जहाँबाट त्रुटि भएको त्यहीँ बुझाइदिनुहोस्। त्यो त्रुटि कहाँ भएको भन्दा राजा दल र कर्णसिंह बीच सम्झौता भयो 5 बजे, त्यसको गिरिजाप्रसाद कोइराला, यो माधव नेपाल जस्तो यस्तो फट्टी चोर तपाईँको चाहिँ यो मेरो पहिले बडो चाहिँ तपाईँको चाहिँ यो के भन्छ गुप्तचरलाई सिआइडी भनेर राजनीतिमा माथिल्लो स्तरमा पुग्यो भने त्यसलाई बडो ठुलो भयो भन्ने भान पर्दो रहेछ है। यो नेपालका उग्र वामपन्थीहरूमा देखिन्छ यो। त्यसले जहाँबाट गल्ती भएको, जस्तो 5 बुँदे सहमति जो राजा कर्णसिंह र गिरिजाप्रसाद कोइराला बीच भएको थियो त्यहीँबाट सुधार्नुहोस्। र भारतको लागि पनि यही नै ठिक छ, हैन? यदि भारत योभन्दा अगाडि खेल्न खोज्यो भने नेपालको असर भारतले पनि भोग्नुपर्नेछ र चीनले पनि भोग्नुपर्नेछ, हैन? यो असर चीनले पनि भोग्नुपर्नेछ र भारतले पनि भोग्नुपर्नेछ। त्यसकारण मित्र राष्ट्रका शुभेच्छकहरूले पनि यो दिशातर्फ जाँदा नै यो सही राजनीतिक दिशा। यो अब अन्तरिम सरकार भनेको त यो केही छिनला, यो के को जगमा यो अन्तरिम सरकार हुन्छ, त्यो नै हो। जस्तो बङ्गलादेशमा के भन्दा विकल्प छैन, त्यो हो नि, बङ्गलादेशको के भन्दा विकल्प छैन, युनिसलाई ल्याइ नै हाले, हामीसँग त विकल्प छैन त त्यो, होइन? त्यसले सेनाले एकीकरणको लिगेसीलाई त्यहाँनिर लगेर ल्यान्डिङ हुँदा सेनाको पनि इज्जत रहने, पार्टीहरूको पनि अहिलेको यसबाट सेफ ल्यान्डिङ हुने, विदेशी शक्ति पनि को खेल्ने स्पेस पनि कमजोर हुने र मुलुक एउटा कोर्सतिर जान सक्छ। त्यसैले यो दरबार हत्याकाण्डको दोस्रो रूप हो र यसलाई त्यही किसिमले सोचबुझपूर्ण रूपले हल गर्न सकिएन भने अकल्पनीय अवस्था सिर्जना हुन सक्छ। यसतर्फ ध्यान आकर्षण होस्। धन्यवाद।